भनिन्छ नि, असम्भव भन्ने केही हुँदैन यदि विश्वास छ भने। नमस्कार दर्शकहरू, आउनुहोस् आज हामी एउटा यात्रामा निस्कौँ जहाँ हामी आफैलाई चिन्नेछौँ। पहाडको फेदीमा बसेको एउटा सानो गाउँ थियो। गाउँलेहरू गरिब थिए तर मेहनती थिए। उनीहरूको जीवन सामान्य थियो, तर एउटा कुराले उनीहरूको मनमा खलबली मचाउँथ्यो। त्यो थियो लुकेको खजानाको कथा। कथा अनुसार यी पहाडहरूमा एउटा ठूलो खजाना थियो। त्यो खजाना जसले भेटाउँछ उसको जीवन नै परिवर्तन हुनेवाला थियो। धेरैले खजाना खोज्ने प्रयास गरे तर कोही सफल भएनन्। कोही हराए, कोही खाली हात फर्किए। गाउँलेहरूले सोच्न थाले, यो कथा एउटा भ्रम मात्र हो कि खजाना साँच्चै छ कि छैन? गाउँमा एउटा युवक थियो, उसको नाम बलराम थियो। ऊ अरू जस्तो थिएन। उसले खजानाको कथालाई एउटा चुनौतीको रूपमा लियो। उसलाई धन सम्पत्ति भन्दा पनि आफ्नो क्षमता देखाउने चाहना थियो। उसले मनमनै सोच्यो, यदि अरूले सकेनन् भने म किन नसक्ने? बलरामले खजाना खोज्न जाने निर्णय गर्यो। उसले आफ्नो झोलामा केही खानेकुरा, एउटा कुलाडी र एउटा कम्पास राख्यो। उसले गाउँलेहरूलाई आफ्नो योजना सुनायो। कोहीले हाँसेर मजाक उडाए भने कोहीले भने, तिमी पनि अरू जस्तै खाली हात फर्किनेछौ। तर बलरामले कसैको कुरा सुनेन। उसको मनमा एउटा विश्वास थियो, एउटा आशा थियो। बलराम पहाड चढ्न थाल्यो। बाटो अप्ठ्यारो थियो, ठाउँ ठाउँमा पहिरो गएको थियो। मौसम पनि खराब हुँदै गइरहेको थियो, कहिले घाम भने कहिले पानी। तर बलरामले हिम्मत हारेन। ऊ आफ्नो गन्तव्यमा हिँडिरह्यो, हिँडिरह्यो, निरन्तर हिँडिरह्यो। धेरै दिनपछि बलराम एउटा गुफामा पुग्यो। गुफा अँध्यारो थियो, चिसो थियो। उसले आफ्नो टर्च बालेर भित्र गयो। भित्र एउटा पुरानो नक्सा भेट्टायो। नक्सामा खजाना लुकेको ठाउँको बारेमा लेखिएको थियो। बलराम नक्सा पढेर उत्साहित भयो। उसले नक्सामा देखाइएको बाटो पछ्याउन थाल्यो। ऊ एउटा झरनाको छेउमा पुग्यो। झरनाको पछाडि एउटा सानो घर थियो। बलरामले ढोका खोल्यो। कोठा सुन चाँदी हिराले भरिएको थियो। बलराम चकित भयो। उसले यति धेरै धन सम्पत्ति कहिले देखेको थिएन। तर बलरामले धन सम्पत्ति छोएन। उसले एउटा सानो ढुङ्गा मात्र उठायो। उसलाई लाग्यो, यो खजाना मेरो मात्र होइन, यो त सबैको हो, यो त गाउँको हो। बलराम गाउँ फर्कियो। उसले गाउँलेहरूलाई खजानाको बारेमा बतायो। गाउँलेहरू एकदमै खुसी भए। उनीहरूले बलरामलाई धन्यवाद दिए। बलरामले भन्यो, मैले खजाना भेटाएँ, तर त्यो धन सम्पत्ति मात्र होइन, त्यो त विश्वास हो, आफ्नो क्षमतामा विश्वास। यदि हामीले आफूमाथि विश्वास गर्यौँ भने कुनै पनि कुरा असम्भव भन्ने छैन। आत्मविश्वास नै सबैभन्दा ठूलो खजाना हो। यो कथामा तपाईँहरूलाई कुन कुराले प्रेरित गर्यो कमेन्टमा लेख्नुहोस्। हामी तपाईँको विचार सुन्न चाहन्छौँ। यस्तै कथाहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र घन्टी बटन पनि थिच्नुहोस् ताकि नयाँ भिडियो आउने बित्तिकै थाहा पाउनुहोस्। धन्यवाद।